मेरो पहिलो प्रयास जसमा त्यति बेला अडियो क्यासेटकै बेला थियो, 65 सालमा मैले यहाँहरूको माझमा त्यो सिर्जना दुःख मैले गरे पनि यहाँहरूको हुने गरी मैले बजारमा अडियो क्यासेट मार्फत पुर्याउन सफल भएको थिएँ। स्वर्गीय सूर्यकुमार छेत्री दिवंगत आत्माको चिर शान्तिको कामना गर्छु। दाईको शब्द मेरो लय र त्यति बेला पनि चर्चामा भएको एउटा गीत सङ्गीतको चर्चित कलाकार अहिले पनि उत्तिकै चर्चामा त्यो स्थान छ, खुमन अधिकारी, देवी घरतीको आवाजसँग जोडिएको संयुक्त र सुनिल गुरुङ र मेरो एल्बम तिर्खा पानीको गीत थियो।
हजुर।
त्यसमा मेरो लय, सूर्यकुमार छेत्रीको शब्द, खुमन अधिकारी, देवी घरती र मसँग जोडिएको तिर्खा पानीको गीत भोइस अफ नेपालले बजार व्यवस्थापन गरेको थियो।
हजुर। हजुर।
जुन गीत यहाँहरूले मैले अपेक्षा त्यो अनुभवै थिएन, त्यति धेरै आशा गरेका थिइनँ, तर दुःख भोग्दै गएको थिएँ त धेरैले माया गरिदिनु भयो।
हजुर। हजुर।
र युवराज भुसालको परिचय त्यही तिर्खा पानीको गीत हो। दर्शक श्रोताहरू नै मेरो सबै परिचय उहाँ नै हो। सबैप्रति म उहाँहरूलाई यो श्रेय मैले उहाँहरूलाई नै दिन चाहन्छु। हे हाँस्दैछौ कि ए परेली भिजाइछ कसो गरी ए पराईलाई रिझाइछ तिर्खा पानीको ए अझै सम्झना आइरहन्छ छोडी जानेको। अवसरको अनुभवभन्दा दुःखको अनुभव मसँग प्रशस्त छ जस्तो मान्छु मेरो ऐनाबाट मलाई हेर्दा, होइन?
हजुर।
किन मेरो भोगाइ त मलाई थाहा छ नि त, होइन? मैले कसैसँग तुलना गर्न पनि सक्दिनँ र मैले जीवनमा कसैलाई कसैसँग तुलना पनि गर्दिनँ। पारिवारिक, संस्कारिक, होइन, गाउँ समाज हरेक कुराबाट भौतिक, आर्थिक, नैतिक, सामाजिक सबै कुराको जिम्मेवारी भइसके पछाडि सबैतिरको वातावरण सन्तुलित गर्नुपर्ने हुँदा एकातिर मात्रै पोखिएर अलि नहुने, सबै चिज मिलाउँछु भन्दाखेरि यता पातलो भए जस्तो भएको हो, उता देखिएको त्यस्तो
एकदम। हजुर। एकदम। उतातिर बाक्लो भइहाल्यो। जस गीत सङ्गीतलाई माया मार्नु भएको त छैन नि?
त्यो जीवन त हुँदैन, सकिँदैन।
सकिँदैन है।
जति टाढा हुन्छु भन्यो नि त्यो कसैले किन टाढा हुनुभयो भन्यो भने म अझै नजिक छु, क्रिएसन मसँग उत्तिकै छन् जस्तो लाग्छ। सिर्जनामा गर्ने कुरामा म कहिल्यै पनि सुतेको छैन, तर रेकर्ड गर्ने कुराहरूमा कहिलेकाहीँ ती प्राविधिक कुराहरू मबाट ढिला भएकै हो।
हजुर।
अब ती चिजलाई सुल्झाउने, सच्याउने, निरन्तरता दिने कुरा, सक्रिय हुने कुरामा
फेरि फर्काँदै हुनुहुन्छ। अलिकति कोरोनाको महामारीले गर्दा पनि अलिकति ब्रेक बनाइदियो होला।
कोरोना पछाडि नै कोरोनाकै चपेटामा परेपछि म काठमाडौँ बाहिर भएँ थोरै। त्यसपछि लगत्तै विविध कारण बस त्यसपछि काठमाडौँको बसाइ पातलो भयो, काम विशेष मात्रै आएँ।
हजुर। हजुर।
अब चाहिँ जहाँ बस्दा पनि जहाँ रहँदा पनि गीत सङ्गीतको निरन्तरतामा अब कमी हुँदैन।
कमी आउने छैन। पक्कै पनि।
अग्रज गायक विमलराज छेत्री दाईको पछि पछि म पनि जोडिएर पछि लाग्छु।
हजुर। बिष्णु माझीलाई त यति बेला सुन्न पनि पाइएको छैन, सुन्न नि पाइँदैन, किन होला है?
त्यसपछि उहाँलाई नै मुक्ताकर दुई चारवटा भाका बनाएँ, रेकर्ड गर्न पाइएन भनौँ, त्योभित्र मलाई थाहा छैन।
पाउनु भएन कारण भन्नाले उहाँले टाइम दिन सक्नु भएन, भ्याउनु भएन कि अथवा?
अब के हो के थियो होइन, टाइम भन्दा पनि मैले सिर्जना गरेँ, तर विविध के भयो, बिष्णु माझीसँगको हिस्ट्री आन्तरिक कुरा के हो त्यता म जान चाहन्न, मसँग त्यो पहुँच छैन, त्यो बारेमा थाहा नभएको कुरामा बोल्दा अर्थ हुँदैन, राम्रो हुँदैन।
हजुर।
जे होस् समय होला, समयका कारणले पाइनँ।
यहाँलाई कस्तो लाग्छ? यति बेला त बिष्णु माझी असाध्यै राम्रो गायिका पनि हुनुहुन्छ, उहाँ चाहिँ अब अहिले त्यति चर्चामा पनि हुनुहुन्न होइन?
हजुर हजुर।
के लाग्छ यहाँलाई, यसै हुनु ठिक थियो अथवा आइदिएको भए राम्रो हुन्थ्यो? अलिकति दर्शक श्रोताहरूले पनि धेरै भयो उहाँको गीतहरू सुन्न नपाएको पनि।
उहाँको आवाजको फिदा फ्यान म पनि हो।
हजुर।
एउटा गीत रेकर्ड गराउन सफल भएँ। सायद उहाँ निरन्तर रूपमा जसरी गाइराख्नु भएको थियो त्यसरी गाइदिएको भए सायद अरू दुई चारवटा इच्छा मैले पनि बनाएका भाकाहरू उहाँको आवाज बाँकी अधुरो पाउँथेँ होला जस्तो लाग्छ।
एकदम। नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ अन्नपूर्ण सञ्चार, त्यसै गरी वर्ल्ड वाइड न्युज नेपाल, अनि म छु तपाईँको साथमा भीमबहादुर पौडेल। अनि मेरो साथमा हुनुहुन्छ असाध्यै मिठो आवाजको धनी, त्यसै गरी सर्जक पनि हुनुहुन्छ, आफै गीत लेख्नुहुन्छ, गाउनुहुन्छ, नयाँ गीतहरू बनाउनुहुन्छ, आफैमा एकदमै वरिष्ठ गायक पनि हुनुहुन्छ। सायद अहिले पछिल्लो समयमा चाहिँ उहाँ अलिकति कम चाहिँ आउनुभएको छ, ब्याक नै हुनुभएको चाहिँ छैन, कम हुनुहुन्छ अलिकति मिडियामा अथवा यो गीत सङ्गीतमा अलिकति कम चाहिँ हुनुभएको छ। त्यही भएर पनि आज हामी उहाँसँग भलाकुसारी गर्दैछौँ। मसँग हुनुहुन्छ निकै मिठो आवाजको धनी, निकै पुरानो गायक पनि भन्न चाहन्छु मैले, उहाँ धेरै थुप्रै सङ्घर्ष गरिसक्नु भएको मान्छे युवराज भुसालजी हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्छु।
धेरै धन्यवाद। अनि यहाँहरू सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु।
अनि युवराजजी, के छ आजभोलि हजुरको हालखबर? अलिकति गीत सङ्गीतमा अलि कमै देखिएको हो कि जस्तो छ आजभोलि?
ठिकै छ, खबर ठिकै छ, अहिलेसम्म सन्चै छु, सबैको आरामताको कामना गर्छु।
हजुर हजुर हजुर
अब तपाईँले भने जस्तै गीत सङ्गीतमा अलिकति अलिक पछिल्लो समय चट्टकै बिट मारेर अरू कुनै पेसामा आबद्ध चाहिँ होइन, यही पेसामा रहिरहँदा पनि हिजो अडियो क्यासेटबाट सुरु गरेको साङ्गीतिक यात्रा सिआरबिटी हुँदै यो अहिलेको टेक्नोलोजीको जमानामा आइपुग्दा कता कता खोजिरहेका दर्शक श्रोताहरूले युवराज कता गयो होला, किन होला, आइदियो हुन्थ्यो भन्ने टाइपको आवाज धेरैबाट पाएको छु।
हजुर हजुर हजुर
त्यो म आफैलाई फिलिङ भएको छ।
फिल्म भएको छ।
अब त्यो हुन दिन्न, अब दिन्न, त्यो दिन्न।
अब चाहिँ आउनुहुन्छ अगाडि?
यसै मैले फेरि मेरो हिजोको स्वभाव पनि अलिकति हुनसक्छ, म यसमा म आफू राइट भन्न खोजेको होइन, अलि शीतलो स्वभाव मेरै आफ्नै कारणले, अरू कुनै कारणले होइन, मेरो आफ्नै अलिक शीतलो स्वभाव, ढिलो गर्ने, गरेका सिर्जनाहरू राम्रो गर्ने, मेहनतमा कन्जुसाइ नगर्ने, गर्दै जाँदा ढिलो ढिलो गरौँ भन्ने लागेको थियो।
हजुर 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 हजुर
तर अबको दर्शक श्रोताहरूलाई अब ढिलो गरेर हुँदो रहेछ भन्ने चिज अलिअलि अलिअलि त्यो लागेको छ।
हुँदैन। अब चाहिँ अलि नै ढिलो भइसक्यो होला होइन? हजुर।
अब लगत्तै नयाँ गीतहरूको सोच तयारी क्रमशः गर्दै पनि छु।
यति बेला यहाँ चाहिँ काठमाडौँदेखि अलिकति बाहिरै बस्नुहुन्छ, अहिले चाहिँ भनौँ न आफ्नै घर पाइतिर बस्नु भएको छ भन्ने सुनिन्छ।
विशेष गरी जे होस् पर्वतको बिहादी गाउँपालिका मेरो जन्मभूमि पृष्ठभूमि पर्वतको बिहादी गाउँपालिका वार्ड नम्बर 4 वाहाकी ठाँटी लिमसिङ भुसाल गाउँ भन्ने चिनिन्छ, त्यो गाउँमा मेरो जन्मस्थान हो।
गृह जिल्लातिर हुनुहुन्छ त? हजुर हजुर हजुर
2062 सालमा गीत सङ्गीतको बेसरी भूत चढेर अग्रज स्रष्टाहरूका गीतबाट प्रभावित बनेर कालीगण्डकी बगेको छाल र सुकेको तीरका ढुङ्गाहरू हेर्दै हेर्दै त्यो एउटा बैरागी टोन, त्यहाँको संस्कृति, न्याउलीको आवाज, आमाहरूले गाउने भजन चुट्काहरूदेखि लिएर तीबाट प्रभावित बनेको एउटा शुक्रबारे कार्यक्रममा पनि भाग लिने एउटा विद्यार्थी, म आज पनि विद्यार्थी नै हुँ। त्यहाँबाट 62 सालमा अडियो क्यासेटमा अग्रजहरूको फोटो देख्दा कहिले होला यस्तै फोटो राख्ने भन्ने सपना बोकेर काठमाडौँ प्रवेश गरेँ।
कति सालमा फोटो राख्न सफल हुनुभयो त्यहाँ?
64-65 सालमा, त्यो बिचमा 62देखि 65को बिचमा दोहोरी साज म्युजिक कम्पनीहरूमा काठमाडौँ बस्ने बसाइलाई स्ट्रगल लाइफमा त्यो दुःख पनि भोगियो, भोगाई कस्तो हो भन्ने
हजुर हजुर हजुर। यहाँले पहिला गर्नुभएको गीत याद छ त्यो बेलाको?
बेसरी याद छ। जुन गीतलाई धेरैले माया पनि गरिदिनु भएको गीत हो, मेरो पहिलो प्रयास, जसमा त्यति बेला अडियो क्यासेटकै बेला थियो।
सुनाउ न है त्यो पनि। हजुर
65 सालमा मैले यहाँहरूको माझमा त्यो सिर्जना दुःख मैले गरे पनि यहाँहरूको हुने गरी मैले बजारमा अडियो क्यासेट मार्फत पुर्याउन सफल भएको थिएँ।
हो।
स्वर्गीय सूर्यकुमार छेत्री दिवंगत आत्माको चिर शान्तिको कामना गर्छु। दाईको शब्द, मेरो लय र त्यति बेला पनि चर्चामा भएको एउटा गीत सङ्गीतको चर्चित कलाकार, अहिले पनि उत्तिकै चर्चामा त्यो स्थान छ, खुमन अधिकारी, देवी घरतीको आवाजसँग जोडिएको संयुक्त र सुनिल गुरुङ र मेरो एल्बम तिर्खा पानीको गीत थियो।
हजुर
त्यसमा मेरो लय, सूर्यकुमार छेत्रीको शब्द, खुमन अधिकारी, देवी घरती र मसँग जोडिएको तिर्खा पानीको गीत भोइस अफ नेपालले बजार व्यवस्थापन गरेको थियो।
हजुर हजुर
जुन गीत यहाँहरूले मैले अपेक्षा त्यो अनुभवै थिएन, त्यति धेरै आशा गरेका थिइनँ, तर दुःख भोग्दै गएको थिएँ त धेरैले माया गरिदिनु भयो।
हजुर हजुर।
र युवराज भुसालको परिचय त्यही तिर्खा पानीको गीत हो। दर्शक श्रोताहरू नै मेरो सबै परिचय उहाँहरू नै हो, सबैप्रति म उहाँहरूलाई यो श्रेय मैले उहाँहरूलाई नै दिन चाहन्छु।
एकपटक यो तिर्खा पानीको गीत सुनाउन, असाध्यै मिठो पनि छ।
थोरै गुनगुनाउँछु,
हजुर,
स्वास्थ्यका कारणले हिँडाइडुलाइले, त्यस्तो बिरामी भएर चाहिँ होइन, त्यो छ। म थोरै एक टुक्का गुनगुनाउँछु। हे हाँस्दैछौ कि ए परेली भिजाइछ कसो गरी ए पराईलाई रिझाइछ तिर्खा पानीको ए अझै सम्झना आइरहन्छ छोडी जानेको। थोरै
असाध्यै मिठो गीत। यो गीत सुन्दैखेरि पनि यति आनन्द आउँछ कि है, असाध्यै मिठो गीत बनेको,
थोरै त्यति बेला पनि प्रयास थियो, अहिले पनि प्रयास नै हो मेरो।
असाध्यै मिठो गीत बनेको थियो त्यति बेला चाहिँ। असाध्यै अब अहिलेको तरिकाले भन्ने भन्दा त्यो बेलाको भाइरलै गीत हो यो।
जे होस् धेरैले माया गर्नुभएको गीत हो।
त्यो बेला धेरै माया, धेरै दर्शक श्रोताले माया। लगभग कति जति अडियो क्यासेट बेच्नुभयो होला यसको
त्यति बेला ठ्याक्कै यति नै भन्ने त लाग्दैन, जे होस् खै भोइस अफ नेपालको बजार व्यवस्थापन थियो, सबै अधिकार र विश्वास मैले उहाँलाई नै सुम्पेको थिएँ।
लगभग?
त्यति धेरै बजारको अनुभव पनि नभएको, कति बेच्नुभयो के के गर्नुभयो उहाँलाई नै त्यो अधिकार दिएको थियो।
हजुर हजुर
त्यस पछाडि सिआरबिटीको बेला आइहाल्यो, सिडी यस्तै यस्तै भयो।
हजुर
मलाई लाग्छ 2-4 हजार अडियो बेच्नुभयो कि जस्तो लाग्छ बाहिर गीत सुनेका हिसाबले। व्यवसाय त्यो नहुन पनि सक्छ।
हजुर, असाध्यै राम्रो गीतहरू बनेको थियो,
जे सुनेकाहरूले गीतको प्रतिक्रिया सकारात्मक नै दिनुहुन्थ्यो, त्यही गीत नै मेरो परिचय हो।
एकदम एकदमै असाध्यै मिठो गीत छ। हामीले पनि यो असाध्यै हामीले पनि पहिला धेरै सुनेको गाउँदै हिँडेका गीतहरू होइन, असाध्यै मिठो गीत रेडियोहरूबाट पनि त्यति नै बज्ने गीतहरू हो।
हजुर, बेसरी बेसरी
तिर्खा पानीको असाध्यै तपाईँको गीतहरू मध्येकै मलाई पनि असाध्यै मनपर्ने गीत हो कि यो, फेरि असाध्यै असाध्यै मनपर्ने गीत हो
एकदम धेरै धन्यवाद। धेरै मिडियाकर्मी साथीहरूले रेडियोमा बेसरी बजाउनु भएको, उहाँहरूप्रति म स्मरण र धन्यवाद व्यक्त गर्न चाहन्छु।
एकदम। हजुरको यो यति लामो यात्रा छ, 60-62 सालदेखिको आजसम्मको यात्रा यति लामो यात्रा छ होइन, हिजोको अडियोको जमानादेखि आजको यो टेक्निकल युगसम्म आउँदाखेरि यहाँको अनुभव कस्ता छन्?
हजुर हजुर हजुर।
त्यो बेला सजिलो थियो कि अहिले सजिलो थियो कि, लगानी सेक्युर त्यो बेला थियो कि अहिले छ कि के छ त कस्तो त्यो तपाईँको अनुभवमा के छ?
अब यो सजिलो र यस्तो छैन, अब यो सजिलो र असिलो त्यो बेला त्यही ठिक थियो, अहिलेलाई यही ठिक छ। अब किन भन्दा समय बलवान छ, समयभन्दा माथि कोही छ जस्तो मलाई लाग्दैन जीवनमा।
अहिले ठिक छ। हजुर
दुःख अडियो क्यासेट गर्ने बेलामा त्यो जमाना सुहाउँदो खर्च, स्टुडियो चार्ज पनि त्यही बेला सुहाउँदो ठिकै भएर लिनुभयो होला, ठिक मानेर हामीले पनि बुझाएको हो, काम गरेको हो।
हजुर,
किन दोहोरो कम्प्रोमाइज भइसके पछाडि त ठिक भएरै गरे हो। अब हिजोलाई आजलाई तुलना गर्दा हिजो खर्च कम थियो, अहिले खर्च बढी छ। तर बेला सुहाउँदो यसलाई खर्च बढी छ भनौँ भने कसैले खर्च बढी भएर गीत नगरेको त छैन, झन् बढी बाल प्रतिभाहरूदेखि लिएर वृद्ध बुवा आमाहरूसम्म झन् सोसल मिडियामा भाइरल हुनुहुन्छ।
छैन। हजुर हजुर, हो नि।
हामीहरू तटस्थ छौँ, उहाँहरूको तुलनामा तटस्थ छौँ होइन। तर हिजो हिजो सुहाउँदो थियो, अहिले अहिले सुहाउँदो नै छ जस्तो लाग्छ। कहीँ कतै त्यस्तो छ भने अब अलि धेरै स्टुडियोमा बिजी भएका साथीहरूलाई थाहा होला, म अलि सुस्त सुस्त पछि पछि लाउने मान्छे, अब अघि लाउँदै जाँदा त्यो अनुभव मैले पनि पाम्ला।
यहाँको सङ्घर्ष अडियोदेखि आज आएर यो युगसम्म आउँदाखेरि यहाँको आफ्नो व्यक्तिगत अनुभव चाहिँ कस्तो रह्यो?
हजुर
त्यो बेला ठिक लाग्थ्यो कि अहिले ठिक लाग्छ, के छ यहाँलाई चाहिँ?
ठिकै छ। एउटा होइन, जीवन सङ्घर्ष हो।
हजुर
कुनै पनि पेसा र विधामा लाग्दै जाँदा बसेर खान अथवा सजिलै हामीले अपेक्षा र आशा गरी जस्तो खुवाइ पच्दैन पच्दैन, अनावश्यक सुख भोगको आशा गर्न नि हुँदैन।
हजुर
जुनसुकै पेसामा लाग्दा नि सङ्घर्ष छ, गर्नुपर्छ।
हजुर
जीवन एकचोटिका लागि जिउनका लागि हामीले जन्म पाएका छौँ। बसेर खानु पनि सुख होइन, मान्छेले सुतेर खान पाए हुन्थ्यो भन्छन्, त्यो पनि सुख होइन। सुत्न पनि सक्नुपर्छ, बसेर खान नि पच्न सक्नुपर्छ, स्वास्थ्यले हजम गर्दैन, गाह्रो छ।
हजुर, एकदमै सुत्न पनि गाह्रो हुने रहेछ भन्ने कुरो त यो कोरोनाको बेलामा पनि मान्छेलाई देखाइहाल्यो होइन।
एकदम एकदम हरिम जस्तोसुकै विषम परिस्थितिमा पनि हामी सङ्घर्ष गर्नका लागि जिएका हौँ, बाँचेका हौँ अथवा जन्म पाएका हौँ। हामीले कुनै पनि विधामा लाग्दा त्यति सजिलै छैन होला। कसैले अलि बढी काम गर्न जाने, कसैसँग टेक्निकल कुराहरू होला होइन, कसैसँग एउटा खुबीका कुराहरू हुन्छन्, कसैले सजिलै प्रतिफल हासिल गरेको होला, कसैले अलि बढी दुःख झेलेर प्रतिफल पाएको होला, त्यो बेग्लै कुरा हो। अब यसमा मेच्योर्ड अनमेच्योर्ड हो अथवा काम गर्न नजानेर हो अथवा समय नै त्यस्तो हो, जे होस् अवसरको अनुभवभन्दा दुःखको अनुभव मसँग प्रशस्त छ जस्तो मान्छु मेरो ऐनाबाट मलाई हेर्दा होइन।
हजुर
किन मेरो भोगाइ त मलाई थाहा छ नि त होइन। मैले कसैसँग तुलना गर्न पनि सक्दिनँ र मैले जीवनमा कसैलाई कसैसँग तुलना पनि गर्दिनँ। सिनियर सिनियरका ठाउँमा सम्मानित हुनुहुन्छ, दुःख उहाँहरूले पनि गर्नुभएको छ।
एकदम
अनुज भाइ बहिनीहरू पनि बेसरी चर्चामा हुनुहुन्छ, उमेर बेला सुहाउँदो जमाना सुहाउँदो दुःख उहाँहरूले पनि गर्नुभएको छ होइन।
एकदम
मलाई त्यस्तो लाग्दैन लाग्दैन।
लाग्दैन। यहाँ यति बेला त अलिकति काठमाडौँमा त्यत्रो सङ्घर्ष गरेर काठमाडौँमै बस्नुभएको मान्छे, कलाकारतिर यो कलाकारितामा धेरै नै स्ट्रगल गर्नुभएको मान्छे, अहिले चाहिँ काठमाडौँ छोडेर गृह जिल्लातिर नै यहाँ बढी व्यस्त हुनुहुन्छ, खास के होला यसको कारण चाहिँ?
हजुर हजुर। यो यस्तो छ, अब चटक्कै काठमाडौँ छोडा चाहिँ होइन।
हजुर,
अब काठमाडौँ पहिला अरू सबै कुरा अन्त छोडेर काठमाडौँ बसाइ नै काठमाडौँ थियो।
बसाइ काठमाडौँ थियो। हजुर
अहिले कामसँग काठमाडौँ जोडिने, बसाइ चाहिँ अहिले पर्वत जन्मभूमि भनिहालेँ र नवलपुरतिर पनि म जोडिएको छु।
हजुर, ए हजुर,
पारिवारिक फ्यामिली बसाइ त्यता भएको कारणले, बच्चाहरू भएको कारणले गर्दा त्यता पनि आइजाइ बाक्लो गर्छु।
ए हजुर, हजुर,
तर काम विशेष त काठमाडौँमा हुने काम बाहिरबाट हुँदैन, त्यसले गर्दा म काठमाडौँ त बाक्लै जोडिन्छु।
एकदम।
तर बसाइ पातलो भएको छ, काठमाडौँ पातलो भएको छ एकदम।
त्यही त, यहाँ चाहिँ पहिलादेखि नै धेरै काठमाडौँ नै बसाइ गरेर बस्नुभएको मान्छे यति बेला चाहिँ बढी
हो, पहिला जिम्मेवारी कम रहेछ क्यारे, काठमाडौँ बढी गइयो, उता कम भइयो।
है, अहिले चाहिँ किन यसरी बढी जिम्मेवारी कसरी थपियो?
अहिले जिम्मेवारी सबै कुराबाट, एउटा पारिवारिक, संस्कारिक होइन, गाउँ समाज हरेक कुराबाट, भौतिक, आर्थिक, नैतिक, सामाजिक सबै कुराको जिम्मेवारी भइसके पछाडि सबैतिरको वातावरण सन्तुलित गर्नुपर्ने हुँदा एकातिर मात्रै पोखिएर अलि नहुने, सबै चिज मिलाउँछु भन्दाखेरि यता पातलो भए जस्तो भएको हो, उता देखिएको त्यस्तो
एकदम हजुर, एकदम उतातिर बाक्लो भयो अहिले। जस गीत सङ्गीतलाई माया मार्नु भएको त छैन नि, सकिँदैन है।
त्यो जीवन त हुँदैन, सकिँदैन। जति टाढा हुन्छु भन्यो नि त्यो कसैले किन टाढा हुनुभयो भन्यो भने म अझै नजिक छु, क्रिएसन मसँग उत्तिकै छन् जस्तो लाग्छ। सिर्जनामा गर्ने कुरामा म कहिल्यै पनि सुतेको छैन, तर रेकर्ड गर्ने कुराहरूमा कहिलेकाहीँ ती प्राविधिक कुराहरू मबाट ढिला भएकै हो।
हजुर हजुर,
अब ती चिजलाई सुल्झाउने, सच्याउने, निरन्तरता दिने कुरा, सक्रिय हुने कुरामा
फेरि फर्काँदै हुनुहुन्छ। अलिकति कोरोनाको महामारीले गर्दा पनि अलिकति ब्रेक बनाइदियो भयो।
कोरोना पछाडि नै कोरोनाकै चपेटामा परेपछि म काठमाडौँ बाहिर भएँ थोरै। त्यसपछि लगत्तै विविध कारण बस त्यसपछि काठमाडौँको बसाइ पातलो भयो, काम विशेष मात्रै आएँ।
हजुर हजुर,
अब चाहिँ जहाँ बस्दा पनि जहाँ रहँदा पनि गीत सङ्गीतको निरन्तरतामा अब कमी हुँदैन, किन त्यो।
कमी आउने छैन पक्कै पनि। हाम्रो कुराकानी पनि निकै लामै भइसक्यो होइन। अब दर्शक श्रोताहरूलाई पनि अलिकति गीत सुन्न पाएँ यहाँको आवाजमा, यति मिठो आवाज,
हजुर
पुरानो सर्जक स्रष्टा पनि यहाँ एउटा अर्को गीत पनि सुन्न पाए हुन्थ्यो भन्ने त पक्कै पनि लाग्यो होला।
हजुर, ठिक छ। समग्र अहिलेसम्मका गीत सङ्गीतहरू मेरा धेरै छैनन्, 12-15वटा गीतहरू रेकर्ड छन्। युवराज भुसाल युट्युब च्यानलमा यहाँहरूले हेर्न सुन्न सक्नुहुन्छ। फेसबुक, टिकटक जति पनि छ, जहाँ छ युवराज भुसाल छ, ती चिजलाई यहाँहरूले अपनाएर हेर्न सुन्न सक्नुहुन्छ। जस्तो लाग्छ जस्ताको जस्तै प्रतिक्रिया पनि यहाँहरूले जनाउनु हुनेछ आशा छ। यो अहिलेसम्मको सफलता यहाँहरूको सफलता हो, त्यो श्रेय मैले यहाँहरूलाई नै छोड्दै पछिल्लो समय धेरै यहाँहरूले मन पराएको गीत सिआरबिटीमा चलेको मनको धोको मनमै रहेसी कसको आँसु बग्दैन होला र आफ्नो मान्छे पराई भएसी अग्रज गायक विमलराज छेत्री जसका आवाजको म प्रभावित हुँ, बिष्णु माझी र मेरो आवाजमा रहेको गीत थियो।
एकदमै।
त्योभन्दा पनि त्यो बिचमा धेरै रेकर्ड भएका गीतहरूलाई छोडेर स्मरण गर्दै पछिल्लो समय अग्रज गायिका लक्ष्मी नेउपाने र मेरो आवाजमा रहेको खेली दोहोरी भाका जुन युवराज भुसाल युट्युब च्यानलबाटै छ, त्यही गीत टिकटकमा धेरैले टिकटक बनाएको शब्द नै मैले गुनगुनाउँछु।
हजुर। ओके।
अरू बाँकी सबै गीतहरू युवराज भुसाल युट्युब च्यानलमा यहाँहरूले हेर्न सुन्न सक्नुहुन्छ। हे मैले जति परान तिमलाई कसले गर्छ र हो भन्दै हिँड्न पर्छ र, ए मैले जति परान तिमलाई कसले गर्छ र भन्दै हिँड्न पर्छ र।
आहा,
धन्यवाद।
असाध्यै मिठो गीत, असाध्यै मिठो यो गीत।
खेली दोहोरी त्यही पृष्ठभूमिबाट उठेको मान्छे, त्यही गीतलाई स्मरण गरेँ।
एकदमै असाध्यै मिठो गीत यो पनि। यहाँले बिष्णु माझीसँग गाउनुभएको गीत भन्नुभएको थियो एकचोटि।
मनको धोको मनमै रहेछ।
यो गीत पनि हामी एकदम सुन्न चाहन्छौँ, असाध्यै राम्रो गीत हो यो पनि। हामी पनि सुन्न चाहन्छौँ र दर्शकलाई पनि सुनाउनै पर्छ पक्कै पनि यो गीत त। एक टुक्का मात्र सुनाऊ है।
ठिक छ, भनिहाल्नुभयो। विमलराज छेत्री दाईसँग जोडिने धोको थियो, त्यो धोको पुरा गरेको गीत हो।
कुरा गरेँ हजुर।
थोरै गाउनु भन्नुभयो, थोरै।
एकदम हजुर, गाउने सुन्नै पर्यो।
हे तिमीलाई यति बयसको मातला छैन, ए बयसको मातला छैन, कहाँ पुगेर टुङ्गिन्छौ थाहा छैन, मनको धोको मनमै रहेसी, ए कसको आँसु बग्दैन होला र, आफ्नो मान्छे पराई भएसी। Thank you.
असाध्यै मिठो गीत यो पनि, असाध्यै धेरै दर्शक श्रोता लगाएर हामीले पनि एकदमै सुनेको गीत हो यो पनि, असाध्यै मिठो गीत।
थोरै।
यसमा बिष्णु आवाज, विष्णु माझीको आवाज।
विष्णु महिलातर्फ बिष्णु माझीको आवाज छ। अग्रज गायक विमलराज छेत्री दाईको पछि पछि म पनि जोडिएर पछि लाग्छ।
हजुर, बिष्णु माझीलाई त यति बेला सुन्न पनि पाइएको छैन, सुन्न नै पाइँदैन, किन होला है?
त्यसपछि उहाँलाई नै मुक्ताकर दुई चारवटा भाका बनाएँ, रेकर्ड गर्न पाइएन भनौँ, त्योभित्र मलाई थाहा छैन।
पाउनु भएन कारण भन्नाले उहाँले टाइम दिन सक्नु भएन, भ्याउनु भएन कि अथवा?
अब के हो के थियो होइन, टाइम भन्दा पनि मैले सिर्जना गरेँ, तर विविध के भयो, बिष्णु माझीसँगको हिस्ट्री आन्तरिक कुरा के हो त्यता म जान चाहन्न, मसँग त्यो पहुँच छैन, त्यो बारेमा थाहा नभएको कुरामा बोल्दा अर्थ हुँदैन, राम्रो हुँदैन।
हजुर,
जे होस् अब समय होला, समयका कारणले पाइनँ।
यहाँलाई कस्तो लाग्छ? यति बेला त बिष्णु माझी असाध्यै राम्रो गायिका पनि हुनुहुन्छ, उहाँ चाहिँ अब अहिले त्यति चर्चामा पनि हुनुहुन्न होइन?
हजुर हजुर।
के लाग्छ यहाँलाई, यसै हुनु ठिक थियो अथवा आइदिएको भए राम्रो हुन्थ्यो? अलिकति दर्शक श्रोताहरूले पनि धेरै भयो उहाँको गीतहरू सुन्न नपाएको होला।
उहाँको आवाजको फिदा फ्यान म पनि हो।
हजुर।
एउटा गीत रेकर्ड गराउन सफल भएँ। सायद उहाँ निरन्तर रूपमा जसरी गाइराख्नु भएको थियो त्यसरी गाइदिएको भए सायद अरू दुई चारवटा इच्छा मैले पनि बनाएका भाकाहरू उहाँको आवाज बाँकी अधुरो पाउँथेँ होला जस्तो लाग्छ।
एकदम। उहाँको आवाजलाई भनेर बनाएका गीतहरू अधुरै छन् अथवा अरू कसैको आवाजमा रेकर्ड भइसक्यो?
जे होस् यो गीत बिष्णु माझीले गाइदिए हुन्थ्यो भन्ने आशा गरेका गीतहरू केही त रेकर्ड भए, केही बाँकी छन्।
हजुर हजुर,
अब सायद पुरा हुन्थ्यो होला ती चिज, भोलि अहिलेसम्म बिचमा नभए पनि भोलि नहोला न भन्न सकिन्न।
एकदमै। ठिक छ, यहाँ बिष्णु माझीको बारेमा त्यति बोल्न चाहनु भएन, ठिकै छ, उहाँको आफ्नो जिन्दगी हो।
होइन, मलाई पारिवारिक कुरा र उहाँको व्यक्तिगत कुरा केही थाहा नभएको भएर नबोल्या हो, थाहा नभएको कुरा बोलेर अर्थ छैन, होइन र?
हजुर, छैन, एकदमै एकदमै, त्यही त।
त्यो
उहाँ चाहिँ आइदिएको भए असाध्यै राम्रो हुन्थ्यो होइन, अलिकति उहाँको स्वरमा थुप्रै गीतहरू सुन्नेमा
उहाँ भइदिएको, उहाँले निरन्तर गाइदिएको भए सायद मेरा पनि दुई चारवटा गीतहरू मैले पर्थेँ कि भन्ने आशा हो।
पर्थ्यो होला तीमध्ये। हजुर,
भोलिका दिनमा ती आशा अझै पनि आशामै छन्, आशामै छन्, आशामै छन्, आशामै छन्।
विश्वासमा परिणत होस् तिनी चाहिँ। पक्कै पनि तिनी कुनै दिन तिनी रेकर्ड गर्ने समय मिलोस् यहाँलाई शुभकामना।
अनर्थ मैले लिएको छैन, एकदम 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 आशा छ, मैले अनर्थ लिएको छैन। समय र बसाइ ठ्याक्क भावना सँगै यो सिर्जना बस्न थालियो, कुरै नयाँ कुरो निकालियो भने यो भोलि पर्सि पनि जान्छ, होइन?
एकदमै
यो क्राइटेरियाभित्र बसेर सामान्यतया एउटा असेट मेट्ने गफ भयो। यसका लागि अब तपाईँ भीम पौडेल लगायत प्रकाशजी, मलाई अर्को छुट्टै खुसी के लाग्यो भन्दा हिजो अडियो सिआरबिटी चल्दा नै जोडिएको सम्बन्ध आज फेरि आज यसरी डिजिटलमा तपाईँहरूसँगै क्यामेरासँग जोडिएर तपाईँहरू माध्यम, तपाईँहरू मार्फत सबै आम दर्शक श्रोतामाझ म पनि पुग्ने अवसर पाएँ।
एकदमै एकदम।
हजुर दुवैजनाप्रति आभार धन्यवाद व्यक्त गर्न चाहन्छु र युवराज भुसाललाई माया गर्नुभएका सबै आम दर्शक श्रोता भगवानहरूप्रति पुनः आभार र धन्यवाद। यो श्रेय यहाँहरूलाई नै छोड्दै अब मेरो निरन्तरता रहनेछ। जति माया यहाँहरूले दिनुभएको थियो त्योभन्दा माथिको माया पाउनेछु भन्ने आशा सहित यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। नमस्ते।